हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, लासरम र मायावी फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी तीनवटा फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज चौथो दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, रविन्द्र झा, लक्ष्मी गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कमेडी पार्ट र सोसल म्यासेजलाई निकै नै मन पराइरहनु भएको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले बुधबार, बिहिबार र हिजो शुक्रबार गरेर बक्स अफिसमा नर्मली पनि 40 देखि 45 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि भएन भने पनि विकास बोर्डको तर्फबाट कलेक्सन सार्वजनिक भइसकेपछि हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। यो फिल्मको चौथो दिनको एडभान्स बुकिङ कस्तो भइरहेको छ बिहानको, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी यहाँ बुकिङ चेक गर्नेछौँ, सोच त हामी हेर्ने छैनौँ। किर्तिपुरमा 4:45 को सोमा ठिकै छ, छैन खासै। बिहानीको हेर्नेछौँ विशेष गरी। दिउँसो त बढ्छ, हिजो पनि मजाले दिउँसो रेशम फिलिलीको बढेको हो। इटहरीमा 9 बजेको सो हेर्नेछौँ, यहाँ त्यति खासै छैन। यो सिजी महलमा बिहान 8 बजेको सो, यहाँ लगभग 10% अकुपेन्सी छ। फ्रेन्च सिनेमाजमा 12 बजेको एकचोटि हेरौँ त, यहाँ नि अलिअलि छ, यो बढ्छ 10%सम्मको, 10%सम्मको देखिनेछ। यहाँ खासै छैन। यो कति बजे, 11 बजेको सो रहेछ। जलमा 8:30 को सो, यहाँ पनि त्यही छ लगभग। फ्रेन्च सिनेमाज बुटवलमा 9 बजेको सो, यहाँ पनि त्यस्तै छ। वान स्टपमा 7:30 को सो रहेछ, त्यो सिद्धिसकेछ। गङ्गबुमा त्यति खासै देखिएको छैन। इटहरीमा त 50% अकुपेन्सी छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो के हो, यो अलि पर्पल पर्पल खालको छ नि, यो बुकिङ भएको हो, यो चाहिँ बुक गरेको हो। त्यहाँ लगभग 50% अकुपेन्सी रहेछ बिहानै, यहाँ छैन खासै। दाङमा 11 बजेको सो, यहाँ अलिअलि हुँदैछ। लभिङ मलमा 8:30 को, ल यहाँ पनि छ, लगभग 40% 50% अकुपेन्सी छ 8:30 को। यो फिल्मले विशेष गरी हिजो छुट्टीको दिन निकै राम्रो साथ पायो, आज पनि राम्रो साथ पाउने देखिरहेको छ पब्लिकहरूबाट। वर्ड अफ माउथ पोजिटिभ छ, पब्लिकले कमेडी पार्टहरूलाई निकै मन पराइरहनु भएको छ। सिभिल महलमा यो 8 बजेको सो 10% अकुपेन्सी छ। रञ्जनामा ठिकै छ, त्यति छैन 8:30 को सोमा। एफक्युबमा यहाँ पनि 50% लगभग छ होला, 40% अकुपेन्सी छ। बिग मुभिजमा हेर्ने हो भने यहाँ पनि छ, 15-20% अकुपेन्सी छ 8 बजेको सो। बिहान बिहान त्यति धेरै पब्लिकहरू खासै जान्नु हलमा। यहाँ पनि 8-10% अकुपेन्सी छ। आइप्लेक्स महल, आइप्लेक्समा हामी हेर्ने भने यहाँ पनि त्यस्तै छ, 11 बजी हो तर बढ्न सक्छ त्यतिखेरको लागि। भक्तपुरमा 8:15, मैले अहिले भिडियो रेकर्ड गर्दाखेरि 7:30 भइरहेछ। 8:15मा ल हेर्नुहोस् त, भक्तपुरमा 40% 50% अकुपेन्सी लगभग देखिएको छ। पोखरामा त्यति खासै छैन। मेन मेन हलहरूमा राम्रो देखिएको छ यो फिल्मको बुकिङ। ल छाया सेन्टरमा हेर्नुहोस् 8 बजेको, ल 50-60% अकुपेन्सी छ। बुटवलमा हेर्ने हो भने यहाँ त्यति खासै देखिएको छैन, यहाँ पनि त्यति छैन। जस मेन मेन सिटीहरूमा राम्रो देखिएको छ रेशम फिलिलीको बुकिङ। दिउँसो अझै अब अहिले बिहानै राम्रो देखिएपछि दिउँसो नबढ्ने त कुरै भएन। यसै कारणले बिहानै अकुपेन्सी यो फिल्मको 15% भन्दा माथि देखिएको छ, 15 देखि 20% ओभरअल अकुपेन्सी त्यति देखेको छ। थुप्रै हलहरूमा तपाईँहरूलाई देखाइहालेँ मैले।
लगभग 40 देखि 50% अकुपेन्सी पनि देखिएको छ।
साथीहरू, हामीले रेशम फिलिली फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी अकुपेन्सी राम्रो देखिएको छ। हेरिहाल्यौँ, कतिपय हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी नै नर्मली पनि 40%को देखिएको छ भने यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 15% भन्दा माथि देखिएको छ। अब दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सीमा अझै राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 30 देखि 40% रहने सम्भावना देखिरहेको छ। र आज चौथो दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्दै 50 देखि 80% अकुपेन्सी लिने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु, कमेडी पार्टहरूलाई मन पराइरहेका छन्। साथीहरू, लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट यो फिल्मको पहिलो दिनको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले रिलिजको पहिलो दिन अर्थात् बुधबारको दिन 1 करोड 10 लाखको बम्पर ओपनिङ गरेको थियो। हिजो 3 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड 60 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ र आज चौथो दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
यहाँ लासरणमको बुकिङ चेक गर्न गइरहेका छौँ। सो त यो फिल्मलाई कुनै कमी नै छैन सोजको। 11:45को हेरौँ, यो नेपालगञ्जको हो। यहाँ चाहिँ खाली छ, 11:45 भएर होला सायद। 10 बजेको सोमा हेरौँ, त्यति छैन, अलिअलि भइरहेछ। 8 बजेको बिहानी सोमा चाहिँ हुन्छ त्यो त 8-10 भनेको। ल हेर्नुहोस्, यो बुटवलको 80% अकुपेन्सी छ बुटवलमा 8 बजेको सोमा। छाया सेन्टर ठमेलमा हेरौँ, यहाँ चाहिँ छैन, 10-15% छ। पोखरामा हेरौँ, ट्रेड मलमा, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ, 20-25% अकुपेन्सी छ। भाटभटिनमा हेरौँ हामी यहाँ, भक्तपुर हाउसफुल बिहानी सो, ल हेर्नुहोस् पुरै 8:30को सो पुरै हाउसफुल छ। 12 बजेको नि एकचोटि चेक गरिहालौँ न, त्यो देख्ने बित्तिकै गर्नु मन लाग्यो कस्तो भइरहेको रहेछ भनेर। ल 50-60% अकुपेन्सी बुकिङ अलरेडी भइसकेको छ। आज यो फिल्मको आज पनि बम्पर हुने देखिरहेछ। वान सिनेमाजमा हेरौँ, ल 70% अकुपेन्सी देखिएको छ बानेश्वरको वान सिनेमाजमा। बिग मुभिजमा 8:30को सो हेरौँ, ल हाउसफुल, ल देख्न सक्नुहुन्छ 90-95% अकुपेन्सी छ 8:30कै। चाबेलमा हेरौँ 8:15को सो, ल यहाँ पनि 80% अकुपेन्सी छ 8:15को। न्यु रोडमा हेरौँ, ठिकै छ, 15-20% अकुपेन्सी छ। एफक्यू सिभिल मल, ए एफक्यू भने सिभिल मलमा यो ठुलो हल हो पर्दा भएको, ल हेर्नुहोस् यहाँ 50% अकुपेन्सी छ, 500वटा सिट भएको। सिने रोयलमा हेरौँ 9 बजेको सो, यहाँ पनि राम्रै भइरहेछ जे होस् बिहानको सोमा। लभिङ मल हेरौँ 8:15, यहाँ त पक्का हाउसफुल छ यो। ल हेर्नुहोस् मैले भने होइन, लभिङ मल 11 बजेको पनि हेर्नु, बिहानकै हो यो पनि। नेट अलिक स्लो भएको छ हल्का, जता पनि नेट अलिक स्लो भएर अलिक बढी लोड लिइरहेछ। यहाँ पनि जस 40-50, 40% अकुपेन्सी छ 11 बजेको, पक्का त्यो पनि हाउसफुल हुन्छ। सिके सिनेमामा हेरौँ, यहाँ पनि राम्रै भइरहेछ बिहानी सो 8:30को, यहाँ ठिकै छ 9 बजेको सोमा। 8 बजे जलमा हेरौँ नारायणघाटको, यहाँ पनि राम्रो गजब छ, 70-80% अकुपेन्सी छ। आइएनआई सिनेमाज, केएसआर मुभिज, यसमा त्यति खासै देखाएको छैन 9 बजेको सोमा। धरान फ्रेन्ड सिनेमाज 9 बजेको सो हेरौँ, यहाँ ठिकठाकै छ। सिजी महलमा 8 बजेको सो, ल यहाँ पनि राम्रो छ। इटहरी 8:45को सो, ल यहाँ पनि राम्रो छ। बिहानी सो यतिको हुनु भनेको एकदम राम्रो।
दिउँसोदेखि त अब यसको लगभग डबलै बढ्छ भन्दा फरक नपर्ला। कृतिपुरको सिनेप्लेक्स चाहिँ देखाएन, के भयो? 11 बजेको सो चेक गरेँ मैले, अहिले 8को देखाएन। यहाँ पनि छ 30%, 30-40% बुकिङ भइरहेछ। 8 बजेको खै किन देखाएन। 9 बजेको हेरौँ सिटी सिनेमामा अलि बढी लोड लियो। नेटहरू आजकल धेरै स्लो स्लो हुन थालेको छ, यहाँ त्यति खासै छैन। जस राम्रो छ बिहानी अकुपेन्सी यो फिल्मको निकै गजबको देखिएको छ। ओभरअल हेर्ने हो भने 30-40% अकुपेन्सी छ बिहानै। धेरै हलहरू हाउसफुल पनि छ, मैले देखाइहालेँ तपाईँहरूलाई। चितवनमा हेरौँ, यो ठिकै छ। डिम्याक्समा 9 बजेको सो हेरौँ, त्यति खासै चाहिँ देखिएको नै यहाँ चाहिँ। बिर्ता मोडमा 9 बजेको सो, 8 बजेको सोमा त्यति खासै देखिएको छैन यहाँ। पोखरा मिड टाउनमा 10:30को सोमा ल ल हेर्नुहोस् 70% अकुपेन्सी छ। धेरै हलरमा निकै राम्रो छ अकुपेन्सी, यहाँ पनि चलिरहेछ जे होस्। दमौलीमा 8:30को 8:15को सोमा हेरौँ, यहाँ चाहिँ खाली छ, राम्रो छ। जस प्रायः जसो हलहरूमा अकुपेन्सी निकै गजबको छ। त्यही भएर ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग 40% भन्दा माथि छ यो फिल्मको। यहाँ पनि छ, राम्रै छ बुकिङ। 40-50% ओभरअल अकुपेन्सी देखिएको छ। वान स्टप यो बिर्ता मोडको हेरौँ, ल हेर्नुहोस् 70% अकुपेन्सी छ, 80% अकुपेन्सी। बानेश्वर दिपक राजगिरीको हल हाउसफुल, ल हेर्नुहोस् 8 बजेको सो। कालीमाटी हेरौँ वान सिनेमाज, ल यहाँ पनि राम्रो छ, आज राम्रो छ। बिहानी अकुपेन्सी निकै गजबको छ। दिउँसो त नबढ्ने कुरै भएन, बिहान नै यतिको भइसकेपछि। त्यही भएर आजको यो फिल्मको ओपनिङ, यो ओपनिङ भन्न आएछ। आज चौथो दिन यो फिल्मको कलेक्सन निकै गजबको आउनु देखिरहेछ। हिजो मजाले जम्प हानेको थियो हिजोको दिन, आज पनि यो फिल्मको कलेक्सनमा लगभग त हिजोको भन्दा बढी नै जम्प देखिने सम्भावना देखिरहेछ यहाँ।
साथीहरू, हामीहरूले यहाँ लास्ट शरणम फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ निकै नै गजबको देखिएको छ। थुप्रै हलहरू हाउसफुल भइसकेको छ भने ओभरअल अकुपेन्सी नै 40 देखि 50% देखिएको छ। झन् दिउँसो र इभिनिङ सोमा त यो फिल्मको अकुपेन्सीमा अझै राम्रो जम्प देखिने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 60 देखि 70 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी आज लगभग त 80% भन्दा माथि जाने देखिरहेको छ। र आज चौथो दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन लास्ट शरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब निर्माण टिमको तर्फबाट सायद आज 4 दिनसम्मको अफिसियल कलेक्सन भोलिको दिन सार्वजनिक होला। अब भोलिको दिन फिल्मको आज 4 दिनसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भोलि निर्माण टिमले कलेक्सन सार्वजनिक गरिसकेपछि हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। अब हामी चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु, त्यसमाथि पनि क्लाइमेक्सलाई निकै नै मन पराइरहनु भएको छ। साथीहरू, मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 55 देखि लिएर 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन, यदि भएन भने पनि विकास बोर्डको तर्फबाट कलेक्सन सार्वजनिक भइसकेपछि हामी अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, मायावी फिल्मले पनि आजबाट बक्स अफिसमा 4 दिन पार गर्दैछ। यो फिल्मको चौथो दिनको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
सोज हेर्नुहुन्छ भने तपाईँको कालीमाटी वान सिनेमाजमा एक सोज छ होइन, दुई दुई सोज छ, एक एक सोज दिएको छ। जस्तो पोखरामा पनि जम्मा एक सोज दिएको छ, पोखरातिर किन हो? डिम्याक्समा एक सोज छ। सोज अलिक कम भयो यो फिल्मलाई, जति सोज पाइदिएको भए यो फिल्मले राम्रो कलेक्सन गर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ सिजी मलमा, धरानमा एक एक सोज छ जम्मा। सोज निकै कम छ होइन। काठमाडौँतिर राम्रो ठिकै राम्रो सोज दिएको छ, भ्याली बाहिर खै किन कम सोज दिएको हो यो फिल्मलाई? भ्याली बाहिर एकदम कम छ। ल बुटोलमा हेर्नुहोस्, बनेपामा हेर्नुहोस्, जम्मा एक सोज छ यहाँ, एक एक सोज बनेपाको हलरमा, हेटौँडामा हेर्नुहोस्, दरबार मार्गमा धरी जम्मा एक सोज छ होइन, एक एक सोज। ल मुनि हेर्नु त कृतिपुरमा जम्मा 11 बजेको सोज छ, भक्तपुरमा यो एक सोज छ, यहाँ नवलपुरमा एक सोज छ होइन। सोज अलिक कम छ, निकै कम छ सोज। यो जति हुनुपर्ने त्यति सोज मायावीले पाउन सकेन। यो 9 बजेको सोमा ठिकै छ, यो जमलको रहेछ, मैले हेरेँ यहाँ 5-7% छ। अब सामाकोसीमा हेरौँ, यहाँ छैन, 3-4% छ, 8:15को सो हो यो।
बिहानी सो हामी चेक गर्छौँ, यो कमै छ जस्तो छ बिहानी सो। यो सिभिल मल, सरी होइन एनआई, यो दिपक राजगिरीको हलमा 11:30 को हो। बिर्ता मोडमा पनि वान स्टप 11:30 को सो छ, खाली छ। बिहानी सो त्यति छैन जस्तो लाग्यो मलाई मायावीलाई, छैन, खाली छ। 11 बजेको सोहरू छैन, खाली छ। के बिहानी सो नै छैन जस्तो छ कहीँ पनि। कृतिपुरमा पनि, कृतिपुरमा राम्रो लिइरहेको छ, त्यो पनि सो किन नबढाएको? हिजो अस्ति कृतिपुरमा हाउसफुल थियो, शुक्रबार, बुधबार, बिहिबार, शुक्रबारै हाउसफुल थियो, 3 सो नै पुरै 3 दिनै हाउसफुल थियो, तर सो बढाएन कृतिपुरले, किन बढाएन? अब अचम्मै लागेर आउँछ। चलिरहेको फिल्मलाई पनि सो नदिने राजनीति छ नेपाली फिल्ममा पनि। सायद मेरो विचारले डिस्ट्रिब्युटरहरूको हातमा हुनसक्छ। तपाईँलाई थाहा छ कि छैन, फेरि रेशम फिलिलीलाई डिस्ट्रिब्युटर गरेका छन्, नाम पनि गोविन्द साईले भने, यता तपाईँहरूले लास्ट शरणमलाई भन्नुहुन्छ भने मनोज राठीले गरेका छन्। उनीहरू नेपालका चर्चित डिस्ट्रिब्युटरहरू हुन्, त्यही भएर हुनसक्छ सायद मेरो विचारमा। त्यति खासै देखिएन। लभिङ मलमा हेरौँ 8 बजेको सो छ, 40% लगभग अकुपेन्सी छ। सिने रोयलमा 9:30 को सोमा हेरौँ, त्यति खासै देखिएको छैन। सिभिल मलमा हेरौँ 8:15 को सोमा 10-15% को छ। न्यु रोडमा हेरौँ, यहाँनिर त्यति खासै छैन 8 बजेको सो। एफ क्युबमा हेरौँ, यहाँ राम्रो छ, 20-30%को, 30% माथि छ अकुपेन्सी। बिग मुभिजमा हेरौँ, 8:15 को सोमा त्यति खासै देखिएन। वान सिनेमाजमा हेरौँ, यहाँ पनि त्यति खासै देखिएन। किन होला बुकिङ खासै किन नदेखिएको? यो भक्तपुरमा 8 बजेको सोमा ठिकै देखिएको छ, 20% लगभगको, खासै देखिएन। एउटा कुरा सबैजना साथीहरूले धेरैचोटि मैले हिजो बेलुका बनाएको भिडियोमा पल्साको जुन किसिमको जम्प हुनुपर्ने त्यतिको जम्प भएन भन्दाखेरि चाहिँ साथीहरूले तैँले हावा न्युज हालिस् भनेर भन्नुभएको छ। तपाईँहरूले अकुपेन्सी चेक गर्नुभएको छ कि छैन? एउटा हलमा 70% को अकुपेन्सी भयो भने ओभरअल अकुपेन्सी 70% को हुँदैन। किन भन्दाखेरि मैले तपाईँले अब यहाँनिर हेर्नुहोस्, कुनै हलमा 30% को अकुपेन्सी छ भने प्रायः जसो हलहरू त खाली छ नि त होइन। यहाँ तपाईँले भिएफएक्समा हेर्न सक्नुहुन्छ, यहाँ 10% को लगभग देखिएको छ। यत्रो पर्दामा यति हुनु भनेको होइन, खाली छ। त्यही भएर चाहिँ धेरैजनाले कतिजनाले चाहिँ गाली गर्नुभएको छ होइन, मुख छाडेरै गाली गर्नुभएको छ। एकचोटि आफै चेक गर्नुहोस्, आफै हेर्नुहोस् होइन। मलाई नि पल्सा राम्रो लाग्ने नायक हो होइन, मनपर्ने नायक हो पल्सा। म त्यसरी पल्साको बारेमा नराम्रो फेक न्युज त बनाउँदै बनाउँदिनँ, जे रियल हो म त्यही बनाउँछु होइन। अनि धेरै पल्साको फ्यानहरूलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु, मैले मात्रै होइन धेरै मिडियाहरूले भनिरहेका छन्, पल्सालाई महोत्सवमा मात्रै पल्साको क्रेज नदेखियोस् होइन। महोत्सवको निम्ति मात्रै पल्सा बनेका होइनन्, फिल्मको निम्ति पनि बनेका हुन्, राम्रो नायक हुन् होइन, ट्यालेन्टेड नायक हुन्। त्यही भएर चाहिँ हलमा पनि गएर फिल्म हेरिदिने गर्नुहोस्। महोत्सवमा मात्रै पल्साको क्रेज देखिएर होइन, बर्थडेमा मात्रै पल्साको क्रेज देखिएर पल्साको करियर राम्रो बन्दैन होइन। त्यही भएर म त्यही भन्न चाहन्छु सबैजनालाई, हामीलाई यहाँ गाली गर्नुभन्दा पनि, फेक न्युज बनायो भन्दै गाली गर्नुभन्दा पनि तपाईँहरूले गएर हलमा गएर फिल्म हेरिदिनु भयो भने अकुपेन्सी अवश्य पनि बढ्नेछ। यदि कोही पल्साको फ्यानहरू भिडियो हेर्दै हुनुहुन्छ भने गएर तपाईँहरूले पल्साको फिल्म हेरिदिनुहोस्। जस्तै अब यो फिल्मको बिहानी अकुपेन्सी हेर्नुहोस् तपाईँहरूले, हामी यहाँ देखिहाल्यौँ ओभरअल अकुपेन्सी 10-15% को देखिएको छ होइन। एक त सो कम छ, त्यही भएर पनि अकुपेन्सी कमजोर छ। दिउँसोदेखि राम्रो बढ्ने सम्भावना देखिएको छ, दिउँसोको सोहरू छ, दिउँसो बढ्न सक्छ। अब दिउँसो कस्तो भयो हामी बेलुका तपाईँहरूलाई अवश्य पनि बताउनेछौँ है।
साथीहरू, हामीहरूले यहाँ मायावी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी अकुपेन्सी ठिकठाकको देखिएको छ। हुन त थुप्रै हलहरूले यो फिल्मलाई बिहानीको सोहरू दिएको छैन, यसै कारणले गर्दाखेरि यो फिल्मको बिहानी अकुपेन्सी जति हुनुपर्ने हो त्यतिको देखिएको छैन। यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि देखिएको छ।
र कतिपय हलहरूमा लगभग 20 देखि 30% अकुपेन्सी पनि देखिएको छ। तर दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सीमा राम्रो जम्प देखिरहेको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 35% सम्म जाने देखिरहेको छ र थुप्रै हलहरूमा आजको यो फिल्मको अकुपेन्सी 50 देखि 80% सम्म रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि मायावी फिल्मले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा अझै राम्रो जम्प देख्यो भने यो फिल्मको कलेक्सन 20 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मको अकुपेन्सीमा दिउँसो र इभिनिङ सोमा कतिको ठुलो जम्प देखिने हो, आज चौथो दिन यो फिल्मको कलेक्सन 20 लाखभन्दा माथि जान्छ कि जाँदैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली फिल्महरू लासरणम, मायावी र फेरि रेशम फिलिलीको फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।